हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो यस भिडियोमा। आज चाहिँ म यहाँहरूलाई 원룸 देखाउन गइरहेको छु। 원룸 भनेको वान रुम अथवा सिङ्गल रुम हो है। अहिले विकसित मुलुकहरूमा प्राय अपार्टमेन्टहरूमा र यो आवासीय बिल्डिङहरू, भिल्लाहरूमा वान रुम चाहिँ एकदमै धेरै मात्रामा डिजाइन गरेर बनाएको हुन्छ, किनकि एकदमै डिमान्ड छ अहिले विकसित मुलुकहरूमा।
비밀번호 4자리를 입력하십시오.
विकसित मुलुकहरूमा मान्छेहरू अलिक ढिलोसम्म बिहे नगर्ने, single बस्ने अथवा धेरै मान्छेहरू बिहे नै नगरे पनि बस्ने, सिङ्गलै बस्ने अनि भएकोले गर्दाखेरि चाहिँ आजभोलि यसको डिमान्ड एकदमै ज्यादा छ।
취소. 비밀번호 4자리를 입력하십시오. 출입문을 열었습니다.
त्यसै कारण आजभोलि चाहिँ यस्तो यो चाहिँ अपार्टमेन्टहरूमा, आवासीय बिल्डिङहरूमा सिङ्गल रुम डिजाइन गरेर बनाइएको हुन्छ, त्यसैलाई वान रुम भन्छ। म आज तपाईँलाई साउथ कोरियामा चाहिँ कस्तो हुन्छ त वान रुम, कसरी डिजाइन गरिएको हुन्छ, यसको भित्री डिजाइनहरू कस्तो हुन्छ, इन्टेरियर डिजाइन कस्तो हुन्छ, यो चाहिँ टोयलेट बाथरुम कसरी एट्याच गरेको हुन्छ, किचन कसरी एट्याच गरेको हुन्छ भन्ने कुरा देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला है, तपाईँहरूलाई पनि काम लाग्न सक्छ। तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ, यस्ता आवासीय बिल्डिङहरू बनाउँदै हुनुहुन्छ भने यो डिजाइन काम लाग्न सक्छ। अहिले म ठ्याक्कै रुममा आइपुगेको छु है। यो मेरो भर्खरै म चाहिँ यहाँ सिफ्ट भएको रुम हो यो, त्यसै कारण म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो छिर्ने बित्तिकै यो किचन हो, सानो किचन। छिर्ने बित्तिकै यसरी एट्याच गरेर बनाइएको हुँदो रहेछ, बनाइएको छ यहाँनिर। यसको सम्पूर्ण डिजाइन यहाँभित्र के के कहाँ कहाँ कसरी राखिएको छ भनेर देखाउँदैछु। यो छिरिसकेपछि ठ्याक्कै एउटा सानो किचनलाई यसरी डिजाइन गरिएको हुन्छ। यहाँनिर चाहिँ थाल बटुको धुनेदेखि लिएर किचनको सामानहरू राख्ने बक्सहरू, घर्राहरूदेखि लिएर है, चामल सामल सागसब्जी सबै कुरालाई राख्न मिल्ने गरी डिजाइन गरेको हुन्छ। यो बाक्सहरू हो, यहाँ चाहिँ जे राखिनु भयो, थाल बटुको राखिनु भयो, सागसब्जी मरमसला राखिनु भयो। यो चाहिँ हेर्नुहोस् है, यो ग्यास होइन, इलेक्ट्रिक चुल्हाको डिजाइन गरेको छ। इलेक्ट्रिक चुल्हा हो यो। यो चुल्हाको माथिको चाहिँ यो ग्यास तान्ने हो। हामीले खानासाना बनाइसकेपछि खाना पकाएको ग्यासले तानेर फाल्छ बाहिर, यसरी यहाँबाट बाहिर फाल्ने सिस्टम बनाएको छ, सिस्टमेटिक छ। त्यसै गरेर चाहिँ ग्यासहरू, खाना पकाएको ग्यासहरू पनि भित्र गएन है, हावा बाहिर फालिन्छ। अब यसको मुनि यो चाहिँ जुत्ता चप्पल राख्न मिल्ने गरेर एट्याच गरेको। यतापट्टि जे राखे पनि भयो। अब यहाँ चाहिँ भाँडाकुँडाहरू चिटिक्कको छ नि होइन, मलाई त मन पर्यो है यो। अब यहाँबाट भित्र छिरिसकेपछि यो चाहिँ अब बस्ने रुम हो। यो चाहिँ मेन रुम, एउटा एकजनालाई बस्न मिल्ने गरेर चटक्क पारेर डिजाइन गरिएको छ। सबै कुरा छ यहाँनिर, एमर्जेन्सी फोनदेखि लिएर एसी, त्यस्तै गरेर फ्रिज, अनि चिसो तातो बनाउने चाहिँ यहाँ चाहिँ बढी जाडोमा चाहिँ तातो चाहिने भएको हुनाले बोइलरदेखि लिएर फ्रिज, टिभी, इन्टरनेट सबै कुरा चाहिँ सेटिङ गरेर राखिदिएको हुँदो रहेछ। सिर्फ हामीले चाहिँ आफ्नो ओढ्ने ओछ्याउने लुगाफाटा अनि पकाउने पस्किने कुराहरू ल्यायो, त्यति ल्यायो हुने रहेछ।
यो रुम अब यतापट्टि छ टोयलेट बाथरुम। यहाँ चाहिँ एउटा ठ्याक्क सानो एकजनालाई ठ्याक्क चाहिँ मिल्ने खालको टोयलेट बाथरुम एट्याच गरेर बनाइएको रहेछ। चिटिक्कको छ है सबै कुरा, सबै कुरा चाहिँ राख्न मिल्ने। एकजनालाई ठुलो पनि किन चाहियो है, धेरै ठुलो रुम धेरै ठुलो टोयलेट बाथरुम भयो भने सफा गर्न पनि त्यति गाह्रो। अनि त्यस कारणले गर्दाखेरि ठ्याक्कै एकजनालाई मिल्ने गरेर डिजाइन गरेको रहेछ। त्यस पछाडि यो यतापट्टि यो बाहिरपट्टि एउटा सानो रुम छ फेरि ठ्याक्कै। यसमा चाहिँ वासिङ मेसिन, एउटा वासिङ मेसिन राखिदिएको छ र यहाँनिर चाहिँ लुगाहरू सुकाउने पनि राखिदिएको छ। त्यस पछाडि एउटा यो बोइलर हो, यो चाहिँ पानी तातो बनाउने ग्यासबाट तातो हुन्छ यो चाहिँ। यो बोइलर यहाँ राखिदिएको रहेछ। यसरी चटक्क सबै कुराहरू मिलाएर डिजाइन गरिदिएको रहेछ। मलाई चाहिँ मन पर्यो है। तपाईँहरू पनि पछि आफ्नो घरको डिजाइन गर्दा अथवा चाहिँ आवासीय बिल्डिङहरू बनाउँदै हुन्छ, भाडामा लाउने खालको बिल्डिङहरू बनाउँदै हुन्छ भने यसरी सिङ्गल रुमहरू डिजाइन गरेर बनाउनु होला। किनकि अहिले धेरै मान्छेहरू चाहिँ सिङ्गल बस्ने भएको हुनाले ठुलो ठुलो रुमभन्दा पनि सानो तर सबै कुरा व्यवस्थित भएको रुम भयो भने बस्नेलाई पनि सजिलो होइन। एउटा घरमा धेरैवटा सिङ्गल रुम पनि बनाउन सकियो। त्यसो गर्दा भाडा पनि धेरै आउने। सिस्टम कस्तो लाग्यो तपाईँहरूलाई? काम लाग्न सक्छ भनेर मैले यो चाहिँ बनाएको है भिडियो। चट्ट हेर्नुहोस् त ल, यसरी किचन छ यहाँ, फेरि पनि देखाउँदैछु म तपाईँहरूलाई। ल कस्तो लाग्यो आजको मेरो भिडियो है, आफ्नो प्रतिक्रियाहरू दिनुहोस् है।